आमाको त खुनै खुन छ घरभित्र, आमाको त भित्र के छ कोठा, के अरे उहाँको कोठाको लुगा फटाहरू लतपतिएको छ, घरभित्र एकदमै खुनको पोखरी बगेको छ। के उहाँले यही हेर्छु भनेर आउनुभएको त होइन होला। तर हेर्नुहोस् त के विडम्बना। हामी आमा तपाईँको भित्र जुन घटना भयो त्यो भित्र हामी जान्छौँ है। हुन्छ ल, हस् हस्।
भित्र जाने
हामी भित्र जुन घटनास्थल पनि हामी देखाउन गइरहेका छौँ।
चाहिँ आउने आमाको मुख हेर्न भनेर 8 बजी नै आएको आउन त।
कचिया रहेछ, त्यो झारसार काट्ने ओर्ने त्यो कचिया सचिया लगेर तल्लापट्टि यसो वालको माथिबाट राखिदिइराखेको थियो। अनि त्यो खन्तीले नै हानेर मारेछन्। त्यो खन्ती त अहिले लगिसक्यो नि त इलाकामा, प्रहरीले लगिसक्यो।
प्रहरीले लान्छन् होइन?
गरिसकेपछि आमाले जब आवाज दिनुभयो, आवाज दिइसकेपछि भनेको चाहिँ अनि जब साथीहरू उताबाट आउन स्टार्ट गरेपछि यिनीहरू छिर्न त त्यो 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 इँटा
हजुर हजुर, हजुर। यिनीहरू कहाँबाट छिरेछन् छिर्दा चाहिँ? यो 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 यहाँबाट हेर्नुहोस्, यहाँ टेकेको केही छैन।
यहाँ टेकेको छ, यो लडेको छ नि त, यो त अहिले उठाएर राखेको हो नि कि यिनीहरू त उठाएर राखेको छ नि, यो राख्नुपर्ने थिएन।
ए
यिनीहरूले यहाँबाट प्रवेश गरे, यहीँबाट प्रवेश गरे।
ए यो जुन माथिको यो भाग फुटाएछन् यिनीहरूले।
यो
डरलाग्दो घटना भर्खरै मात्रै आमाको मुख हेर्ने दिन छोरी आमा हेर्नु आएको विवश हत्या भएको भेटियो आमा। दर्शकबिन, पेटदेखि आन्द्रा भुँडी छेड्ने गरी खन्तीले हानेको थियो र सुन पैसा सबै लुटेर फरार भएको छन्। दर्शकबिन, एकदम सोच्नै नसक्ने घटनास्थलमा आएको छौँ। दर्शकबिन, के हुन्छ हामी तपाईँलाई बताउनेवाला छौँ। यस्तो घटना सायद अहिलेसम्मको दर्दनाक घटना अहिलेसम्म घटेको थिएन नेपालमा। पहिलो घटना यस्तो तरिकाले घटेछ र को हुन् त भन्ने खालको हामी यो भिडियोमा बताउनेछौँ। यस्तो बारेको बारबाट कसरी छिरे भन्ने कुराहरू यहाँ तीन छक्कै परेको छ गाउँलेहरू र प्रहरीलाई नै चकित परेको छ, प्रहरी नै छक्कै परेको छ। दर्शकबिन, भिडियो अन्तिमसम्म सक्दो सेयर गर्नुहोला। दर्शकबिन, तिनजुरे अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। अहिले हामी झापामा छौँ। हेर्नुहोस् लाइभ यस्तो गरेको रहेछ आमालाई हत्या गर्नुको पछाडि।
विवश जुन भएको घटना त्यो देख्दा कुन छोरीको मन रुँदैन होला, रुँदैन। र आमा छोरीको आज के विषयमा पनि हामी केही कल्पना पनि गर्न सक्दैनौँ। मेरो आवाज एकदमै
आमाले जब आवाज दिनुभयो, आवाज दिइसकेपछि भनेको चाहिँ अनि जब साथीहरू उताबाट आउन स्टार्ट गरेपछि यिनीहरू छिर्न त त्यो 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 इँटा
हजुर। यिनीहरू कहाँबाट छिरेछन् छिर्दा चाहिँ? यो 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 यहाँबाट, ए तलबाट टिप्यो,
मालहरू यो, अनि यहाँबाट यिनीहरूले यी प्रवेश गरेर यसरी गयो नि, सिधै माथि गए, प्रवेश गरेर गए, यहाँबाट नि पार गरेर आए, यो ढोका चलाउन स्टार्ट गरे।
त्यसरी माथि गए। हजुर हजुर हजुर
यो ढोका चलाएर स्टार्ट गरिसकेपछि भनेको चोर आयो भन्ने कुरो हल्लामा गयो, हल्ला गेट खोले, गेट उता गए, उता गएपछि यिनीहरू भित्र प्रवेश भयो क्या।
हजुर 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 हजुर। उता उता यो गेट खोलियो। ए अनि कहाँ सुत्नुहुन्थ्यो?
आमा खानदान गरेर अब यहीँ अगाडि हावा भएको थियो, सुत्ने अवस्था त्यहीँ थियो होइन, यहीँ अगाडि थियो।
हजुर हजुर।
अनि यहाँ भित्र चाबी लागेको छ, हेऱ्यौँ त्यहाँ।
ए हो। अनि हेर्नुहोस् है, त्यो खडङ खडङ आवाज दिएँ।
अनि त्यो गरिसकेपछि फोनतिर गए, फोन सम्पर्क भयो, फोन सम्पर्क भइसकेपछि अनि आवाज गरेर चाहिँ आमाले यो ताला खोल्नुभयो, यो ताला खोल्नुभयो, यो ताला खोलेर त्यो ताला खोल्नुभयो, त्यो खोलेर जानुभयो।
हजुर हजुर। यो यताको यो ढोका। हजुर हजुर हजुर।
अब यहाँबाट यो खोलेर गइसकेपछि मान्छे यही सुरमा थियो अथवा यहाँ थियो मान्छे कहाँ थियो?
पहिलो कुरो ल ठिक छ, आमा यहाँदेखि बाहिर निस्किनु भएन, अनि त्यो चोरहरू चाहिँ कसरी त्यो के अरे यो घरमा आमा एक्लै बस्छिन् होइन?
निस्किनुभयो, यो ताला खोल्नुभयो।
र अर्को कुरो आमा बाहिर गए पनि त्यो बाहिरको मान्छे चाहिँ आउँदैन, उनीहरू अरू घरको मान्छे हुन्, यो घरको मान्छे होइन भन्ने कुरो त्यो चोरलाई कसरी थाहा हुन्छ?
हजुर
पहिलो कुरो हो किन भन्नु त?
र त अब यो कुरा एकदम नजिकको मान्छे अनुसन्धानै यसरी नै गर्ने हो नि त, हामीहरूले गर्ने नि टाढा कहाँ
होइन यो होइन, यो घटनाको प्रकृतिले नि त हामी त सरस्वती यसो बुझ्दा बुझिहालिन्छ नि, हो किन भन्नु त?
बुझिहालिन्छ नि। अनि अब जब त्यो ताला खोल्न गइसकेपछि भनेको यो मान्छे यहाँबाट प्रवेशभित्र भयो।
यता
जब यहाँबाट यो प्रवेश गरिसकेपछि भनेको अब यो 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 अहिले ताला लगाएको छ, यो छ मान्छे नाति छ, नातिसँग छ।
यो चाबी लगाएछ है। ए हजुर हजुर। आमा चाहिँ कहाँ यहीँभित्र सुत्नुहुन्थ्यो?
आमा यही कोठामा सुत्नुभएको छ। यो कोठादेखि सेट कोठोभित्र अर्को रहेछ, त्यो कोठातिर चाहिँ पार गरेछन् क्या।
हजुर। ए
ती मुलाहरू यताबाट छिरेर यो कोठाबाट यसमा छिर्थे भने पनि आमाले यसलाई लक गर्थे भने यी मान्छे निस्किँदैन थिए।
ल गर्थ्यो, निस्किँदैन थियो।
तर यी मान्छे यसैलाई यसलाई प्रवेश गरेर यतापट्टिका कोठामा चाहिँ पसे क्या, अर्को कोठा छ, अर्को छ, सेटिङ कोठा छ।
यहीँभित्रबाट अर्को कोठा। ओहो
अनि यही कोठामा चाहिँ आमा सुत्नु भयो। अब आमा सुतिसकेपछि भनेको अनि त्यो झाडोझुडो उताबाट निस्के, निस्केर अब यो त लक गरिहाल्यो भित्रबाट।
हजुर हजुर।
अनि लक गरेर चाहिँ आमालाई जे गर्दा भयो। अब यतापट्टि पसिदिएको भए यो ढोका कुन अवस्थामा थियो भन्दा अहिले हामी आएर हेर्दा पनि यति नै मात्रै थियो।
ए
यो यति थियो, यसको रूपले भनेको यसलाई चाहिँ भनेको यो तल पुरा डाउनमा थिएन, हो यतिमा थियो यो।
त्यतिमा थियो।
अब यतिमा थियो यो, त्यहीँबाट हामीले हेऱ्यौँ होइन, यहाँ धेरै पछाडिसम्म घोपाबाट नआएसम्म हामीले यो छोयौँ।
हजुर हजुर।
अनि त्यस्तै पछाडि यसलाई हेर्नु त भन्दाखेरि यसो गर्दै फुत्तै छ यो, अब यो लागेको छैन।
उतै छ।
अनि यो नलागेपछि भनेको यस कोठामा प्रवेश हुन्थे भने यी मान्छेहरू त यहाँ यति गरिदिएको भए त यो त निस्किँदैन थियो नि त। त्यहाँ माथिबाट निस्किने पस्ने ठाउँ छैन, पस्ने ठाउँ छैन।
छैन हो।
त्यो भएपछि यसैबाट चाहिँ यो पल्ला कोठामा प्रवेश गरे यी मान्छे। आमा यहाँ,
अनि तर पहिलो कुरो आमा यहीँ सुत्छ भन्ने कुरो कसरी थाहा भयो तिनीहरूलाई?
अनि आमा यहाँ सुत्छन् भन्ने पनि यिनीहरूलाई थाहा वातावरण हो, नभए यता लुक्थ्यो नि त यिनीहरू त।
हो
अनि त्यो उतापट्टि सिरानीमा गएर बसे। आमा अब त्यो माथिको लक बन्द गर्नुभयो, यो लक बन्द गर्नुभयो, यहाँ आएर भित्र प्रवेश गर्नुभयो। यहाँ प्रवेश गरिसकेपछि
यहाँ सुन्नु है, जस्तो अब यो यिनीहरूले किचनको त्यो झ्याल ढ्याकढ्याक गरे, मान्छे आयो भन्ने थाहा भयो आमालाई।
आवाज पहिलो सँगसँगै
त्यसपछि आमाले मान्छेहरू बोलाउनु भयो फोन गरेर, अनि बाहिर मान्छे पनि आए, दिदीबहिनीहरू आए होइन।
बोलाउनु। हजुर हजुर, आए,
आएपछि आमा बाहिर जानुभयो यहाँ गेटमा होइन, तिनीहरू त्यो मौका छोपेर यताभित्र छिरे।
हजुर हजुर हजुर, यता प्रवेश गरे यिनीहरू।
तर आमा एकजना बाहिर निस्किँदाखेरि यो घरमा अब कोही छैन भन्ने कुरो तिनीहरूलाई कसरी थाहा भयो?
अनि एकदम मजाले नजिकको हात छ, टाढाबाटको हात छैन।
होइन, यो पहिल्यैदेखि निगरानी गरेको मान्छे हुनुपर्छ क्या।
उहाँ ज्वाइँ हुन्, उहाँ ज्वाइँ ज्वाइँ ज्वाइँ
ए उहाँ चाहिँ ज्वाइँ हुनुहुन्छ, उहाँहरू त कोही हुनुहुन्न थियो होला होइन, आमा एक्लै हो।
चन्द्रगढी चन्द्रगढी कोही पनि हुनुहुन्न थियो,
चन्द्रगढी है, सबै चन्द्रगढीबाट आउनुभएको होइन?
चन्द्रगढीबाट आएका हौँ। मेरो घर परतिर यता
यहाँ परतिर हजुर। दर्शकवृन्द, यहाँनिर चाहिँ अहिले उहाँहरूको आफन्तहरू सबैजना आइपुगिसकेको अवस्था तपाईँहरूमाझ देखाइरहेका छौँ।
कता लागेको छैन।
र दुःखको कुरो, छोरी ज्वाइँ सबैजना आउँदाखेरि आज भनेको आमाको मुख हेर्ने दिन हो। मैले धेरैचोटि भने, मैले बिहानै मेरो आमाको मुख हेर्न गएको थिएँ, त्यही भएर म अलिकति ढिलो पनि भएँ यहाँनिर आउँदाखेरि। र यहाँ यो घरमा पनि छोरी ज्वाइँहरू आमाको मुख हेर्न भनेर आउँदै थिए, तर हेर्नुहोस् त, एउटा चोरले यसरी चोरे कि यसरी चोरे, जसरी चोरे कि एकजना आमाको पनि विभत्स रूपमा हत्या गरे। सुनहरू लिएर गए, अरू के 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 लिएर गयो होला। यहाँ ढोका लक लगाइएको छ, भित्र म गइनँ होइन। र एकदमै यो घरभित्र चाहिँ एकदमै ठुलो के अरे विभत्स टाइपको उयो छ, त्यहाँभित्र चाहिँ अब खुनै खुन लतपतिएको कुराहरू छ होइन। चोरले यहाँ परबाट जहाँबाट छिर्यो भन्ने अनुमान लगाइएको छ, एकजना दाइले हामीले प्रष्ट रूपमा देखाइहाल्नुभयो। र चोर पनि टाढाको हुन सक्दैन भन्ने चाहिँ यो घटनाले पनि हामी मजाले बुझ्न सक्छौँ, किनभने आमा एक्लै बस्छिन् भन्ने कुरो त्यो चोरलाई, टाढाको चोरलाई कसरी थाहा हुन्छ। र पहिलो कुरो, यदि टाढाकै चोर भए पनि त्यो चोरले चाहिँ केही दिनदेखि नै राम्रोसँगले निगरानी गरेको हुनुपर्छ भन्ने चाहिँ हामीले अनुमान लगाएका छौँ। र यहाँनिर हेर्नुहोस्, उहाँहरूको आफन्तहरू सबै आउनुभयो। आज आमाको मुख हेर्ने दिन हो, छोरी आउनुभयो, ज्वाइँ आउनुभयो, तर के उहाँहरूले आफ्नो आमाको खुन हेर्नको लागि चाहेको थियो र? तर आज यहाँ हेर्नुहोस्, आमाको यो कोठाभित्र हेरी नसक्नु छ, घरभित्र खुनको पोखरी बगेको छ। दर्शकवृन्द, घरमा यसरी कम्पाउन्ड लाउँदा पनि, यति धेरै उयो हुँदा पनि, सायद आमासँग एकजना आमाले जाउँ पनि भन्नुभएको रहेछ, आमा उतै जाउँ डर लाग्छ भने भन्नुभएको रहेछ। उतै गएको भए सायद आमाको हत्या हुँदैन थियो होला। तर आमाले सुन लाएको छ, आमाको घरभित्र सामान छ होइन, र आमालाई एक्लै बसेको हो भन्ने कुरा कसरी चाहिँ त्यो चोरलाई थाहा हुन्छ? र आमालाई चाहिँ जुन खन्तीहरू भयो, त्यो खन्ती युज गरेर चाहिँ आमालाई हत्या गरिएको भन्ने खालको कुरा आएको छ भने आमाको चाहिँ आँखामा नै पचक्कै हुने गरी खन्तीले प्रहार गरेको भन्ने खालको कुरा पनि हामीलाई जानकारी गराउनु भयो यहीँका स्थानीयवासीले है। र उहाँहरू आफन्तहरू सबै हुनुहुन्छ। यहाँनिर म तपाईँहरूलाई देखाउँछु, यहाँ हेर्नुहोस्, वरिपरि कम्पाउन्ड छ, आउनुहोस् है, यहाँ मलाई फलो गर्नु। यहाँ वरिपरि चाहिँ मेरो घरमा कोही मान्छे छिर्यो भन्ने डाउट भइसकेपछि आमाले फोन गरेर अरू साथीहरूलाई बोलाइन् है। बोलाइसकेपछि उहाँहरूले हेर्नुभयो वरिपरि कहीँ लुकेर पो बसेको छ कि मान्छे भनेर उहाँहरूले हेर्नुभएछ। यहाँ स्वयं यहाँका स्थानीयवासी एकजना दाइले मलाई जानकारी गराएअनुसार उहाँहरूले वरिपरि हेर्नुभयो, तर आमालाई के चोर घरभित्र चाहिँ गएर लुकिसकेको छ भन्ने कुरो होइन, चोर सुरुमा छिरेको यहीँबाट हो भन्ने खालको हामीले जानकारी गराउनु भयो भने यो किचनको झ्याल ढकढक गरिसकेपछि आमालाई थाहा भयो कि मेरो घरमा कोही आइसक्यो, छिरिसक्यो। त्यसपछि आमाले फोन गरेर दुई चारजना साथीहरूलाई बोलाइन्। त्यसपछि बोलाउँदाखेरि आमा बाहिर जानुभयो, यता वरिपरि हेर्नुभयो होइन, कहाँ यता कुनातिर पो लुकेको छ कि, रातिको समय हो, कहीँ कतै लुकेको पो छ कि भन्ने उहाँलाई त्यो भइसकेपछि उहाँहरूले यसरी हेर्नुभयो होइन, होइन दाजु, यता यता हेर्नुभयो उहाँहरूले।
यताउता हेऱ्यौँ सबै टर्चसँग खोज्यौँ राति।
तपाईँ पनि आउनुभएको थियो?
होइन, म त परतिर थिएँ, यही मास्टर हाम्रो श्री सरहरूले।
ए अँ,
अनि यो चाउमिन के अरे यो मोमोको अचार चाहिँ को एउटा प्याकेटमै यहीँ थियो, अहिले यहीँ थियो, अहिले यो कता फाले अघि कुन चाहिँले फालेछन्।
यहीँ थियो। हजुर हजुर, कतै यो कोलाको झ्याङतिर यता सुपारीको चाहिँ खेतीहरू पनि रहेछ होइन?
अनि त्यो सुपारी खेतीहरू सबै छन् त यहाँ। यो सुपारी कोला यो बगैँचा नै थियो होइन।
हजुर हजुर
अनि यो बगैँचा बारीभित्र चाहिँ यो बाहिर हेरियो, भित्र त अब त्यसरी।
हजुर हजुर, अँ हजुर हजुर,
हेरेनन्। भित्र नहेरेपछि यो मान्छे जब यो गेट खोल्न जाँदाखेरि यो मान्छे भित्र प्रवेश भएर नै हो घटना भएको, यो बाहिरीबाट घटना भएको छैन, काहीँ कोरिएकै छैन, छ्यासे काहीँ कोरिएको छैन, मान्छे चढेको टच छैन, टिन काटिएको छैन, टिन काटिनु पर्छ नि त।
कोरिएकै छैन। ओहो हो, यो ढोकैबाट छिरेको यो मान्छे
ढोकैबाट सिधा मेन गेटबाट गेट खोलेरै गएको छ सिधा।
छिर्यो गएको। दर्शकवृन्द, आजको समयमा हेर्नुहोस्, तपाईँले आफ्नो आमाको मुख हेर्नु भयो होला, तर यो घरमा जुन छोरी अनि जुन ज्वाइँ जुन छोरा आउँदै थिए आमाको मुख हेर्नको लागि, तर आमाको मुख हेर्न आउँदा आमा खुनमा लतपतिएको अनि खुनको पोखरी भएको घरभित्र कसले हेर्न सक्छ?
नाति गएको आज 4-5 दिन भएको रहेछ घरमा, 2-4 दिन यसो घरतिर गएका थिए रहेछन्।
2-4 दिन छुट्टी मनाउन गयो होला। हजुर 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 हजुर।
अनि त्यसको बखतमा यहाँ सबैले दाउ छोपे, मारे, हत्या गरे होइन, धन सम्पत्तिको निम्ति बुढी आमाको ज्यान गयो।
बरु होइन, बुढी आमालाई ल ठिकै छ, त्यो उसको लगाएको सुनहरू के के मात्रै लिएर गएको भए पनि त हुन्थ्यो नि त होइन? अब हत्यै त नगर्नु पर्ने नि त।
त्यसमा हामीहरूलाई दुई मात्रै थिएन, जति लगिसकेर त्यो लगेर त्यस्तो बिजोगसँग तडपाएर चाहिँ नमारिदिएको भए होइन, नमारिदिएको भए पुग्दैन थियो भने बरु केही पनि माग्दा हुन सक्थ्यो उसलाई।
नमारेको हुन्थ्यो क्या। हो, त्यतिखेर राति नै बरु के अरे आमालाई चाहिँ अब ठिक छ मलाई न कति भनिनु होला नि त होइन, मलाई नमार बरु मेरो जे छ लैजा भनिनु होला, कराइनु होला, चिच्याइनु होला होइन।
भन्नुभयो,
तर पनि हेर्नुहोस्, यो चोर एकजना हुनै सक्दैन है यो फेरि पहिलो कुरो होइन।
एकजना होइन, एकजना छैन, एकजना छैन, साना 3-4को सङ्ख्या छ यो, 3 देखि 4को सङ्ख्या छ यो, नत्र भने एक्लै कोठामा बस्ने हिम्मत त्यसले गर्दैन थियो, त्यसले गर्दैन, आत्तिएर निस्किन्थ्यो,
ओ दुई तिनजना हो, नत्र एकजनाले गर्दै गर्दैन, आत्तिएर निस्किहाल्छ नि होइन। तर तिनीहरू कसरी चाहिँ यता सुन्नु न, मान्छे भेला भयो, टसले वरिपरि खोजिरहेछन्, यिनीहरू पक्कै मान्छे छिर्यो भने त्यसलाई पनि थाहा भयो घरभित्र लुकेर बसे पनि।
लुकेर बसे पनि।
तिनीहरू कसरी चाहिँ हिम्मत भयो त त्यो मान्छेलाई?
अब यही कोठामा प्रवेश गरेर बस्यो नि यो मान्छे त, यही कोठा प्रवेश गर्यो, पल्लो कोठामा,
यही कोठा, यो कोठादेखि परतिर ए ओ हजुर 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 हजुर।
यही कोठामा चाहिँ यहाँ त यस्तो छ, भित्री भित्री 3वटा कोठा छन्, यो कोठामा चाहिँ ऊ प्रवेश गरेर बस्यो, त्योदेखि पल्लो कोठामा आमा सुत्यो, त्यहाँदेखि अझै उता पश्चिमपट्टि अर्को कोठा छ,
यो यता झ्याल छ यो बिचको कोठाको यहाँ है, यहाँ हेर्नु होला।
ख्याल छ नि यहाँ सबै।
ओ लु, यो कोठामा चोर पस्यो,
हो यो कोठा बस्यो चोर चाहिँ यसमा बस्यो, आमा उ यो कोठादेखि उता पल्लै कोठा सुत्नुहुन्छ,
यसमा सेभ भएर यो कोठादेखि यहाँ ए बिचमा, यो बिचमा त किन ढोका लाउनु है, ढोका लाउने कुरा आएन।
उ यहाँ ढोका छ।
अनि यता चाहिँ यहाँ झ्याल छ कि छैन?
अनि उनीहरूले हप्काए बस्यो, यो कोठा आमाको हत्या भयो, यो कोठाको हत्या भयो, यसमा चाहिँ आमाको।
यो कोठामा आमाको हत्या भयो, अनि यो कोठा चाहिँ ए
यो कोठामा भनेको तर नातिकेटा थिएन यसै। अब यसमा यहाँ दराज बक्साहरू पनि फोरेको छैन,
दराज बक्सा केही फोरेको छैन।
केही फोरेको छैन, जति यो फोरिने उतैका सामान मात्रै फोरिए।
यो चाहिँ झ्याल मजाले लागिएछ होइन। तर यो कोठाभित्र त अनि खुनको चाहिँ पोखरी भएको होला होइन।
यो खुनको पोखरी भएको छ, त्यो नातिले चाबी बोकिरहेको थियो, त्यो चाबी लाएर कता गएछन् अहिले, नातिसँग छ चाबी।
ए आज रातिको घटना भन्नुभयो होइन, यो गेट यो वरिपरि बारिएको छ होइन, यो वरिपरि गेट बार्दा पनि चोर चाहिँ भित्र आएर लुट्यो, अनि त्यसपछि आमालाई हत्या गरियो, आमाको आँखा निस्किने गरी नै हत्या गरियो भन्ने खालको कुराहरू आएको थियो। कस्तो हो यो खास?
हजुर, त्यही घटनास्थलमा बताउँदा र हेर्दा त्यस्तै देखियो होइन, सरासरी कुरो।
हजुर हजुर हजुर
अब यसमा के देखियो भन्दाखेरि यो गेट डबल गेट लगाइराखेको थियो, भित्रीको गेट भयो होइन, कम्पाउन्ड गेट गरेर दुईवटा गेट थियो, दुईवटा गेट लगाएर पनि भित्र अब यिनीहरूले यो गेट नफोरिकामा माथिबाट गेट यो वाल कम्पाउन्डलाई नागेर।
हजुर हजुर हजुर।